अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प नेपाल आउन लागेको दावी गर्ने पोस्टहरू सामाजिक सञ्जालमा भाइरल भएका छन्।
रवि लामिछानेलाई हिरासतमा भेट्न अमेरिकाबाट अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प नेपाल आउँदै प्रधानमन्त्री केपी ओलीलाई दियो दबाब अमेरिकाबाट चाँडोभन्दा चाँडो रवि लामिछानेको बारेमा फैसला सुनाउन।
भाइरल पोस्टहरूमा रवि लामिछानेलाई हिरासतमै भेट्न राष्ट्रपति ट्रम्प नेपाल आउन लागेको जानकारी दिइएको छ। ब्रेकिङ न्युज नेपाल नामक टिकटक आइडीमा पोस्ट गरिएको भिडियोमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र प्रहरी हिरासतमा रहेका पूर्व गृहमन्त्री रवि लामिछाने लगायतका व्यक्तिहरूको तस्बिर जोडिएको छ। प्रस्तुत सामग्रीको थम्बनेलमा लेखिएको छ, रवि लामिछानेलाई भेट्न अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प नेपाल आउँदै, केपी ओलीलाई दिए दबाब, रवि लामिछानेको चाँडै फैसला गर। 9 डिसेम्बर 2024मा पोस्ट गरिएको दाबीसहितको भिडियोमा करिब 50,000 टिकटक प्रयोगकर्ताले रियाक्ट गरिसकेका छन्। 1200 भन्दा बढी प्रतिक्रिया आएको उक्त सामग्री 2500 भन्दा बढी पटक सेयर भइसकेको देखिन्छ। त्यस्तै दाबीसहितको अडियोबाट 130 भन्दा बढी भिडियो पुनरुत्पादन गरिएको छ। यस तथ्याङ्कबाट के प्रष्ट हुन्छ भने दाबीसहितको सामग्री सामाजिक सञ्जालमा व्यापक रूपमा फैलिसकेको छ। के रवि लामिछानेलाई भेट्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प नेपाल आउन लागेका हुन् त? दाबीसहित पोस्ट गरिएको सामग्रीको वास्तविकता पत्ता लगाउन हामीले तथ्य जाँच गरेका छौँ। 2 कार्तिक 2081मा पक्राउ परेका पूर्व गृहमन्त्री रवि लामिछाने प्रहरी हिरासतमा छन्। रवि लामिछानेमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा प्रहरी हिरासतमा अनुसन्धान भइरहेको छ। प्रहरीले बयान तथा अनुसन्धानका लागि लामिछानेलाई विभिन्न जिल्ला पुर्याएको थियो। अर्कोतर्फ अमेरिकाका सहायक विदेश मन्त्री डोनाल्ड लु नेपाल आएका थिए। उनी विभिन्न एसियाली मुलुक हुँदै 23 मङ्सिर 2081मा नेपाल आइपुगेका हुन्। यहाँ डोनाल्डले उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल लगायतसँग भेटवार्ता गरेको समाचार सञ्चार माध्यममा प्रकाशित भएका छन्। यही सन्दर्भमा रवि लामिछानेलाई भेट्न अमेरिकी राष्ट्रपति ट्रम्प नेपाल आउन लागेको दाबी सामाजिक सञ्जालमा फैलाइएको छ। यस दाबीको विषयमा बुझ्न हामीले नेपालको परराष्ट्र मन्त्रालयमा सम्पर्क गर्यौं। मन्त्रालयका प्रवक्ता कृष्णप्रसाद ढकालले सामाजिक सञ्जालमा फैलाइएको दाबी गलत रहेको बताए। उनका अनुसार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नेपाल भ्रमण तत्काल हुनेबारे कुनै तयारी छैन। दाबीसहितको सामग्रीलाई थप जाँच गर्दा प्राइम टाइम्स एचडीमा पोस्ट गरिएको भिडियो रिपोर्टको थम्बनेल पनि जोडिएको छ। 3 डिसेम्बर 2024मा पोस्ट गरिएको भिडियो रिपोर्टमा नेपालको चीन र अमेरिका सम्बन्धबारे टिप्पणी गरिएको छ। साथै रिपोर्टको शीर्षकमा प्रधानमन्त्री केपी ओली चीन भ्रमणबाट फर्किए लगतै अमेरिकी विदेश मन्त्री डोनाल्ड लु नेपाल आउन लागेको जानकारी दिइएको छ। तर यो भिडियोमा रवि लामिछानेलाई भेट्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प नेपाल आउन लागेको कुनै जानकारी छैन। सोही भिडियो रिपोर्टमा राखिएको थम्बनेल तस्बिरलाई दाबीसहितको सामग्रीमा जोडिएको पाइयो। रवि लामिछानेलाई हिरासतमै भेट्न अमेरिकी राष्ट्रपति ट्रम्प नेपाल आउन लागेको दाबी गलत छ। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु नेपाल आएकै बेला दाबीसहितको सामग्री सामाजिक सञ्जालमा पोस्ट गरिएको हो। विभिन्न व्यक्तिहरूका तस्बिर र सञ्चार माध्यममा पोस्ट गरिएका थम्बनेल जोडेर गलत दाबी उत्पादन गरिएको पाइयो।